दूर लैजान सक्छ। प्रभु, तपाईँ परमेश्वरको उपस्थिति, तपाईँ परमेश्वरको महिमा, तपाईँ परमेश्वरको स्तुति साँच्चै नै गुन्जायमान हुन सकेको होस्। तपाईँको महिमा यहाँदेखि स्वर्गसम्म पुग्न सकेको होस्। यसको लागि प्रभु, सङ्गीत झुन्डलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, अगुवाई गर्नुभएको होस् र सिकाउनु भएको होस्। सङ्गीत झुन्डलाई पूर्ण रूपमा तपाईँ परमेश्वरको हातमा राख्दै हामी सहायता प्रार्थना चढाउँछौँ। तपाईँ जीवित येशू प्रभुको
गर्दछु। एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एक्लै पुत्र, हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा यस भवनमा आएका छौँ। हे प्रभु, तपाईँ परमेश्वरले हामीलाई लिनुहोस् र तपाईँको उपस्थितिमा हामीलाई डोर्‍याउनुहोस्। तपाईँ ओर्लिआउनुहोस् र हाम्रो बीचमा तपाईँ आउनुहोस् र हामीलाई चलाउनु भएको होस्। आजको आराधना सङ्गतिमा हामी जो जति यहाँ उपस्थित छौँ, हामी प्रत्येकलाई तपाईँ परमेश्वरको शक्ति र भरपुरीमा हामीलाई चलाउनुहोस्।
समय बिहानीमा धन्यवाद चढाउँदछु। साँच्चै नै तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। तपाईँकै महिमा र स्तुतिहरू हामी गाउँछौँ, तपाईँकै गुणानुवाद गर्छौँ। साँच्चै नै तपाईँ महिमित बन्नुभएको छ र यो समय उचालिनु भएको छ। म विश्वास गर्छु र तपाईँ प्रभुलाई धन्यवाद भन्दछु। र यो समयमा विशेष गरी जति पनि सूचनाहरू यहाँ सूचित गरेको छु, तपाईँ परमप्रभु परमेश्वरको हातमा लिएर आउँदछु। तपाईँ परमेश्वरले नै यी सबै सूचनाको विषयहरूमा काम गर्नुभएको होस्। विशेष गरी सङ्गतिको जुन जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, सङ्गति गर्न अगुवाई गर्नको लागि जिम्माहरू पाउनुभएको छ, सञ्चालन वक्ताहरूलाई तपाईँ परमेश्वरले नै सहायता गर्नुहोस्। तपाईँको आत्माको भरपुरी र अगुवाईहरू दिनुभएको होस् भनिकन प्रार्थना गर्दछु। र यहाँ कति धेरैजना चिसोहरूको कारणले गर्दा बिरामी हुनुभएको
यसको 1 र 2 म विशेष सिमरनको लागि। परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन्, जो उहाँका इच्छा अनुसारका चालहरूमा चल्छन्। तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। आमेन। है, र विशेष गरी नानीको लागि र सबै बच्चाहरूको लागि, सबै मण्डलीको लागि के भनेको छ भने भय मान्ने चाहिँ, परमेश्वरको डर र भय मान्ने चाहिँ धन्यको हो। जो चाहिँ उहाँको भनेको चाहिँ परमेश्वरको इच्छा अनुसार, चाल अनुसार चल्छ, उसले आफ्नो परिश्रमको फल खान्छ, सबै कुरामा फलिफाप हुन्छ। है, तिम्रो लागि यो पद परमेश्वरले आशिष गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ यो समय यो बालबालिकाहरूलाई तपाईँ परमेश्वरको चरणमा म लिएर आउँदछु। जसरी बाल सङ्गतिमा उनीहरू जाँदैछन्, उनीहरूलाई तपाईँ परमेश्वरले आशिष गर्नुहोस् र शिक्षक शिक्षिकाहरूलाई पनि तपाईँ परमेश्वरले सिकाउनु भएको होस्। तपाईँ परमेश्वर कसरी बोल्नुहुन्छ, साँच्चै तपाईँ परमेश्वरले काम गर्नुहोस्। यी नानीहरूसँग तपाईँ परमेश्वर बोल्नुहोस्। तपाईँको मार्ग, तपाईँको बाटो उनीहरूलाई प्रकट गर्नुहोस्, देखाउनुहोस्, सिकाउनुहोस्। यिनीहरूले जान्न सकुन्, उनीहरूले बुझ्न सकुन् प्रभु, हामी प्रार्थना गर्दछौँ। धन्यवाद। यो बाल सङ्गति, बालबालिकाहरू, शिक्षकहरू सबैलाई सङ्गतिको अगुवाई तपाईँको हातमा राख्दछु। र फेरि सिमरनको जुन आज यो बर्थडेको समयमा उसको निम्ति हामी आशिष माग्छौँ, सहायता माग्छौँ। र अहिलेसम्म तपाईँ परमेश्वर उसलाई हेरचाह गर्नुभएको लागि, उसलाई सुरक्षा गर्नुभएको लागि, उसमाथि तपाईँ परमेश्वरको आशिष राख्नुभएको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। र बाँकी उसको जीवन, बाँकी उसको प्राण, आत्मा, शरीर, उसको कामहरू सबै कुरा तपाईँ परमेश्वरको हातमा हामी सुम्पिन्छौँ प्रभु येशू। तपाईँको वचनमा भने जस्तै नै तपाईँको डर र भयमा हिँड्नलाई र तपाईँ परमेश्वरको बाटोमा हिँड्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आफ्नो मेहनत र आफ्नो परिश्रममा र आफ्नो जीवनको हरेक कुरामा फलिफाप हुनलाई हामी आशिष र सहायताको निम्ति हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ प्रभु। सिमरनलाई, बाँकी उसको जीवन पूर्ण रूपमा तपाईँ परमेश्वरको हातमा राख्छौँ र यो बाल सङ्गतिलाई पनि तपाईँको हातमा राख्छौँ। प्रार्थना अनि धन्यवाद येशू प्रभुको नाममा। आमेन। ल, God bless you. Happy birthday. है।
हरूले चाहिँ हामीले अस्ति जनवरी 4मा चाहिँ हामीलाई फिलिप मामाले उता बाहिरतिर लानुभएको थियो। अनि त्यसमा चाहिँ हामीले के के सिक्यौँ अनि आशिषहरू पायौँ, त्यसको बारेमा हामीले चाहिँ आज त्यही भएर विशेष समय लिएको थियौँ। हामीहरूले चाहिँ प्लानमा चाहिँ हामीहरूले के अरे सन्ना दिदीको क्याफेमा गएर खानेकुराहरू खाने अनि त्यस्तै त्यस्तै रमाइलोहरू गर्ने भनेर प्लान गरेका थियौँ। अनि हामीहरू गयौँ अनि हामीहरूले धेरै आशिषहरू पायौँ। फिलिप मामाले बिचबिचतिर हामीलाई धेरै हौसलाहरू अनि हामीलाई धेरै कुरा सिकाउनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु मामालाई। अनि हामीहरूले धेरै खानेकुराहरू पनि खायौँ, अनि धेरै मिठो नै थियो। अनि पछि
तपाईँको प्रशंसा गर्ने यो समय र मौका दिनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यो समय जसरी हामीले हृदय भेटीहरू हामीले उठाएका छौँ प्रभु, तपाईँलाई आदर स्वरूप हामी तपाईँलाई प्रभु यो समय यो भेटीहरू उठाएका छौँ। यो भेटीहरूद्वारा तपाईँ परमेश्वरको कामहरू हुनलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् भन्ने प्रार्थना गर्छौँ। जो जतिले दिनुभएको छ उहाँहरूको हरेक परिवारमा, उहाँहरूको प्रभु आफ्नो आय स्रोतहरूमा, उहाँहरूको काममा, उहाँहरूको व्यवसाय हरेक क्षेत्रमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ।
परमेश्वरको आराधना गर्न उपस्थित सम्पूर्ण प्रभुका जनहरूलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह।
जय मसीह।
आज हामी फेरि यो समय परमेश्वरको वचन सुन्ने अनि मनन गर्ने र गरिन्छ हाम्रो आत्मिक भोजन पनि हो। त्यस कारणले पनि हामी परमेश्वरको वचन हामी घरिघरि खोल्दछौँ, मनन गर्छौँ, पाठ गर्छौँ, बातचित गर्छौँ, भलाकुसारी गर्छौँ र परमेश्वरको वचनबाट हामी बाँड्छौँ। यसै क्रममा हामी छौँ र आजको वचन विशेष गरेर हबक्कुकको पुस्तकबाट मैले लिएर आएको छु। तपाईँहरूले खोल्न सक्नुहुनेछ हबक्कुकको पुस्तक, जसद्वारा आज हामी परमेश्वर कसरी बोल्नुहुन्छ, परमेश्वरले हामीलाई यो बिहानी हामीलाई के भन्न चाहनुभएको छ, कुन प्रकारले हामीलाई उत्साह दिन चाहनुभएको छ, अर्थात् कुन प्रकारले परमेश्वरले आज हामीलाई आशिषित तुल्याउने उहाँको योजना छ, सो कुरा हामी मनन गर्नेछौँ, हेर्नेछौँ। हबक्कुकको पुस्तक मलाई लाग्छ तपाईँहरू सबैजनाले पाइसक्नु भएको छ, खोलिसक्नु भएको छ। हबक्कुकको पुस्तक नहुमको पुस्तकभन्दा पछि, सपन्याको भन्दा अगाडि छ यो पुरानो करारमा। र यसलाई हामी 1 देखि 11लाई हामी आज मनन गर्नेछौँ, हेर्नेछौँ। आज बिहानी परमेश्वरको वचनलाई हेर्नेछौँ। सबैले पाइसक्नु भएको छ होला। म सबैको निम्ति नै म पाठ गर्नेछु। हबक्कुकको पुस्तक 1 अध्यायको 1 देखि 11 पदसम्मलाई म यहाँनिर सबैको सामुन्ने पाठ गर्नेछु। यसरी लेखिएको छ यहाँनिर, हबक्कुक अगमवक्ताले दर्शनमा पाएको ईश्वरवाणी, हबक्कुकको उजुर भनेर शीर्षक दिइएको छ। हे परमप्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकार गर्ने, तर तपाईँ सुन्नुहुन्न? अथवा उपद्रव भनी म तपाईँमा कहिलेसम्म पुकार गर्ने, तर तपाईँ बचाउनुहुन्न? तपाईँ मलाई किन अन्याय हेर्न लगाउनुहुन्छ? तपाईँ किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरै सामुन्ने भइरहेका छन्, झगडा र विवाद चारैतिर छन्। यसै कारण व्यवस्था मन्द हुँदै जाँदैछ र न्याय कहिल्यै प्रबल हुँदैन। दुष्टहरूले धर्मीहरूलाई घेर्छन्, यसैले न्यायको दुरुपयोग हुन्छ। परमप्रभुको जवाब, जाति जातिहरूलाई निहालेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरा दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैँले विश्वास गर्ने छैनस्। म बेबिलोनीहरूलाई खडा गरिरहेछु, त्यो निष्ठुर र उग्र जाति जो अर्काको वासस्थान खोस्न सारा पृथ्वीभरि नै बढेर जान्छ। तिनीहरू डरलाग्दा र भयानक मानिसहरू छन्। तिनीहरू आफैमा आफ्नो व्यवस्था हुन् र आफ्नै मन मर्यादा बढाउँछन्। तिनीहरूका घोडाहरू चितुवाभन्दा चाँडो कुद्ने र बेलुकी निस्कने ब्वाँसाहरूभन्दा क्रूर छन्। तिनीहरूका घोडचढी सेना उधोमुख कुद्छन्। तिनीहरूका घोडचढीहरू टाढादेखि आउँछन्। तिनीहरू शिकार निल्नलाई बेग हानेर उड्ने गिद्ध झैँ अघि बढ्छन्। तिनीहरू सबै उपद्रव गर्नलाई नै आउँछन्। तिनीहरूको सैन्य दल मरुभूमिको हुरी झैँ अघि बढ्छ र कैदीहरूलाई बालुवा जस्तै जम्मा गर्छ। तिनीहरूले राजाहरूलाई हँसीमा उडाउँछन् र शासकहरूको ठट्टा गर्छन्। किल्ला भएका सबै सहरहरूलाई देखेर तिनीहरू हाँस्छन् र माटोको ढिस्कोरो बनाएर तिनीहरूले ती कब्जा गर्छन्। तब तिनीहरू बतास झैँ वेगसित आउँछन् र जान्छन्। ती दोष मानिसहरू हुन् जसको सामर्थ्य नै तिनीहरूको देवता हो। परमेश्वरको वचन पढाइमा हामी सबैलाई आशिष मिलेको होस्। आमेन। हामीले यो हबक्कुकको पुस्तकको 1 अध्यायको 1 देखि हामी 11 पदलाई हामीले पाठ गरेका छौँ। हे परमप्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकारा गर्ने, तर तपाईँ सुन्नुहुन्न? अथवा उपद्रव भनी म तपाईँमा कहिलेसम्म पुकारा गर्ने, तर तपाईँ बचाउनुहुन्न? उनको सिकायत चाहिँ के छ भने सहायताको निम्ति बिन्ती गरेका रहेछन्। र उनले भन्दैछन्, हे प्रभु, मैले कहिलेसम्म तपाईँलाई सहायताको निम्ति बिन्ती गर्ने, तर तपाईँ अझै सुन्नुहुन्न। यस अर्थमा हामी के बुझ्छौँ भने यो कहिलेसम्म मैले पुकारा गर्ने, हे परमेश्वर मैले कहिलेसम्म बिन्ती गर्ने, यो सहायताको निम्ति कहिलेसम्म तपाईँ परमेश्वरमा भनिरहने अथवा प्रार्थना गरिराख्ने, बिन्ती गरिराख्ने, कहिलेसम्म, कहिलेसम्म। यो अर्थमा हामी के पाउँदछौँ भन्दाखेरि यो भनाइले हामी के बुझ्दछौँ भने सायद हबक्कुकले निकै वर्ष अगाडिदेखि नै त्यो स्थिति जुन यहूदा देशको त्यो व्यथितिको निम्ति, त्यो व्यथिति चाहिँ हट्न सकोस् भनेर उनले प्रार्थना गरेका रहेछन्। तर तपाईँ सुन्नुहुन्न है। यो कुरा हामी प्रश्न हामी देख्दछौँ। र अर्को अर्थ चाहिँ यहाँनिर के लाग्दछ भने उनले धेरै लामो समयदेखि नै प्रार्थना गरिराखेका थिए, परमेश्वरले सुन्नुभएको थिएन। र यहाँनिर हबक्कुकको अर्थ अर्को पनि हो कि कहिलेसम्म मैले प्रार्थना गर्ने अथवा कहिलेसम्म मैले पुकारा गर्ने भन्नुको अर्को अर्थ चाहिँ के लाग्छ भन्दाखेरि त्यहाँ समय अवधि उनले खोज्दैछन्। अब अझै एक महिनासम्म प्रार्थना गर्नुपर्ने हो कि?
छिटो गर है, अनि म यहाँ केही साथ गर्छु तिमी।
ल, मैले सुरु गरेँ।
विश्वस्त भनेको के अरे दाइ?
के भन्नु? अनि त्यो मसल बनाइदिने कि साइड साइडमा?
हुन्छ त।
हार्टको मसल होइन क्या, यो साइड साइडमा अनि
यहाँ अर्काको हेर्नुभन्दा आफ्नो मात्रै।
हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना
परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँमा असम्भव केही पनि छैन। तपाईँ परमेश्वरले सृष्टि गर्नुभएको यो शरीर, यो अङ्ग प्रत्यङ्गलाई तपाईँ परमेश्वरले सुस्वास्थ्य राख्नुभएको छ प्रभु येशू। हरेक अङ्ग प्रत्यङ्गको आफ्नो काम, आफ्नो फङ्सन पुरा गर्नको लागि प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्।
हाम्रो साथीहरूले मेरो त अब साथै हो, तपाईँ हामी निराश नबनौँ, तर इन्करेज चाहिँ बनौँ, होइन?
राम्रो भएको छ।
अब कहिलेकाहीँ चाहिँ यस्तो नि अवस्था छ, रुन मन लाग्छ, कुनामा बसेर क्वाँ क्वाँ रुन मन लाग्छ, तर पनि कसैलाई हामी उत्साह दिइराख्नुपर्ने अवस्था हुँदो रहेछ क्या, बुझ्नुभयो नि? म अब अचम्म भइरहेको छु यो, म अहिले पर्सनल्ली मेरो आफ्नो आत्मिक हिसाबबाट एकदमै तपाईँ हामी इन्करेज भएको बेला, जोसिलो भएको बेला, अनि उत्साहित भएको बेला, आत्मामा चाहिँ भिजेको बेला, पुरै जोसिलो भएको बेला सेवकाई गर्ने नै होइन रहेछ कि हामी निराश भएको बेलामा चाहिँ सुन्नुपर्छ, होइन? त्यही भएर मेरो भन्नुको मतलब चाहिँ तपाईँ हामी नै इन्करेज चाहिँ बटुल्न सक्छौँ। परमेश्वरमा हामी त्यो प्रार्थना गरौँ, त्यो परमेश्वर।
ओसिन, यता हेर त। ओइ ओसिन, यमिमा, आयन, आयन, ओइ, ओइ, नगर, नगर, नगर।
फोहोर भएपछि मम्मीहरूले कराउनुहुन्छ।
आयन।
ले भाँडो। नाइ, मलाई यही वाला चाहियो।
ओइ,